स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु विन नेपाल लघुवित्तको भिडियो लिएर आएको छु र त्यस्तै दोर्दी खोला जलविद्युत कम्पनीको भिडियो लिएर आएको छु। धेरैजनाले सोध्नु भएको थियो विन नेपाल लघुवित्तको चाहिँ जुन एफपिओ बाँडफाँड भएको थियो कहिले आउँछ भनेर धेरैजनाले सोध्नु भएको थियो। जुन 51,295 किता चाहिँ यसले एफपिओ निष्कासन गरेको थियो, उक्त सेयर भने अहिले यसले नेप्सेमा सूचीकृत गरिसकेको छ। र अब धेरैजनाले सोध्नुहुन्छ यो चाहिँ कहिलेदेखि कारोबार गर्न मिल्छ भनेर सोध्नु भएको छ। अब नेप्सेमा सूचीकृत भइसकेको छ। यदि हजुरहरूको डिमेट खातामा चाहिँ जो जसलाई यो कम्पनीको एफपिओ परेको थियो उहाँहरूले चाहिँ एकचोटि रिचेक गरेर हेर्न सक्नुहुन्छ। यदि हजुरहरूको खातामा आइसकेको छ भने अब तपाईँहरूले यो कम्पनीको सेयरलाई चाहिँ किनबेच गर्न सक्नुहुन्छ, सरी बेच्न सक्नुहुन्छ। र अब कुरा गरौँ यसको अल टाइम हाई 4271 पुगेको कम्पनीको सेयर अहिले 2479.37 पैसा रहेको छ, जुन चाहिँ तपाईँहरू केही समय होल्ड गरेर यो कम्पनीलाई चाहिँ सेल गर्न सक्नुहुन्छ। किन भन्दाखेरि निकै यो कम्पनीको सेयरमा चाहिँ उतार चढाव हुनुभएको कारणले गर्दाखेरि यदि हजुरहरूलाई परेको छ भने केही समय वेट गर्नुहोला, यसले फेरि आफ्नै लयमा फर्किनेछ। 4200 चाहिँ नपुग्ला तर यो 2400 भन्दा माथि नै जानेछ, 3000 3200सम्म पुग्नेछ। सो तपाईँहरू केही समय होल्ड गरेर यो कम्पनीको सेयर अब सेल गर्न सक्नुहुन्छ। र त्यस्तै अब कुरा गरौँ दोर्दी खोला जलविद्युत कम्पनीको बारेमा। दोर्दी खोलाले चाहिँ चैत 19 गते 2080 सालको चैत 19 गतेदेखि वैशाखको 14 गतेसम्म चाहिँ यो कम्पनीले राइट सेयर खुलाएको थियो, जुन चाहिँ यसले वैशाखको 8 गतेसम्मलाई खुलाएको थियो, चैत 19 गतेबाट 8 गतेसम्मलाई खुलाएको थियो। तर यसमा आवेदन पुरा रूपमा नपरेको भएर फेरि यसले जेठको 14 गतेसम्म चाहिँ लम्बाएको थियो र उक्त आइपिओको रिजल्ट बाँडफाँड भइसकेको छ। रिजल्ट कसरी हेर्ने भनेर यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ जो जसले यो कम्पनीको राइट सेयर भर्नुभएको थियो उहाँहरूले चाहिँ आफ्नो चाहिँ एप्लाई गरेको ठाउँमा गएर तपाईँहरूले तलपट्टि हेर्न सक्नुहुन्छ। त्यहाँनिर जसरी तपाईँहरूले पछि मेरो सेयरबाट चाहिँ एलोटेड भएको सेयर हेर्नुहुन्छ त्यसरी नै गएर हेर्नु होला। त्यहाँनिर चाहिँ यदि तपाईँहरूको राइट सेयर चाहिँ भरेको एलोटेड भएको छ भने त्यहाँ देखाउनेछ। जस्तो मेरो हेर्न सक्नुहुन्छ, मैले 10 किता भरेको थिएँ, 10 किता पाएको छु। र यो भने अहिलेसम्म खातामा भने आएको छैन, यो बल्ल आइपिओ बाँडफाँड भएको रिजल्ट। र यसले बिक्री नभएको राइट सेयर जुन 19,46,667 किता चाहिँ यसको संस्थापक सेयर भनेको प्रमोटरतर्फको चाहिँ 12,85,041 किता र सर्वसाधारण समूहको तर्फको 1,65,956 किता सेयर चाहिँ यसले दुवैतर्फको गरेर 19,46,676 किता चाहिँ यही जेठको 11 गतेदेखि जेठको 19 गतेसम्म चाहिँ बिक्री खुल्ला गरेको छ। कम्पनीले को प्रमोटर सेयर भने असारको 7 गते सकिँदैछ। यो कम्पनीको पनि अब लकिङ पिरियड सकिँदैछ, तपाईँहरू एकदम ख्याल गर्नुहोला, यस्तो बेलामा सप्लाई आउन सक्छ। र लिलामी सेयर चाहिँ हजुरहरूले रु 100 रुपियाँको दरमा चाहिँ यसलाई आधार मानेर प्रतिस्पर्धात्मक बोलपत्रमा सहभागी हुनुपर्नेछ। भनेको मतलब तपाईँहरू चाहिँ यदि दोर्दी खोला कम्पनीको राइट सेयर भर्न चाहनुहुन्छ भने चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ यो कम्पनीले तोकेको ब्याङ्कहरूमा गएर तपाईँहरूले 100 रुपियाँ त थोरैमा पनि राख्नु पर्यो होइन, र त्योभन्दा माथिको मूल्यमा बढाएर गोप्य सिलपत्र भनेको तपाईँहरूले चाहिँ अहिले यो कम्पनीको सेयर मूल्य 400 छ भने अब तपाईँहरूले चाहिँ 400, 100देखि 400सम्म कतिसम्म चाहिँ तपाईँहरू राख्न चाहनुहुन्छ त्यो प्राइसमा राख्न सक्नुहुन्छ। धेरै जसोले चाहिँ लगभग यो कम्पनीको सेयरलाई 200 रुपियाँ पर कितामा राख्ने गरेको राख्छन् होला, किन भन्दाखेरि अब यो लिलामीमा खुलाएको सेयर हो, जसले धेरै चाहिँ यसमा मूल्य राखेर गोप्य सिलपत्र दियो उहाँहरूकै सेयर चाहिँ पर्ने सम्भावना बढी हुन्छ। यदि तपाईँहरू भर्न चाहनुहुन्छ भने यो सेयर चाहिँ लिलामीमा कसरी भर्ने भन्दाखेरि चाहिँ यो सेयरको बिक्रीमा चाहिँ सानिमा क्यापिटल रहेको छ र सानिमा क्यापिटल लिमिटेडले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ यो ब्रान्चहरू दिएको छ। जस्तो राममार्ग नक्साल भन्ने ठाउँ काठमाडौँमा दिएको छ, विराटनगरमा दिएको छ, बिर्तामोडमा दिएको छ, वीरगञ्ज, जनकपुर, भरतपुर, हेटौडा, त्यस्तै सानिमा ब्याङ्क लिमिटेड पोखरा न्यु रोडमा दिएको छ भने त्यस्तै बुटोल, घोराई, नेपालगञ्ज, वीरेन्द्रनगर, धनगढी, महेन्द्रनगर, गरिमा विकास ब्याङ्क लिमिटेड बागलुङ भने पछाडि यो ठाउँहरूमा चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ राइट सेयरको लागि चाहिँ तपाईँहरूले जुन यो अहिले लिलामीमा खुलाएको छ उक्त सेयर चाहिँ त्यहाँ गएर तपाईँहरूले त्यो संस्थामा गएर चाहिँ भर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।